म चाहिँ युएसमा छु होइन, रेजिस्टर्ड नर्सको काम गर्छु। अनि मैले केही टाइम कामै छोडेर बसेको थिएँ कि मलाई फ्यामिली इस्यु अनि यस्तो डिप्रेस भएँ होइन।
बाथटबमा लगेर उसले बडीलाई राख्यो र त्यहाँ बाथटबमा लगेर बडीलाई राखिसकेपछि उसले बडीलाई टुक्रा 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 बनायो, सो that उसलाई प्याकिङ गर्नको लागि सजिलो हुन्छ भनेर।
अमेरिकामा बेपत्ता भएकी नर्स ममता काफ्लेलाई श्रीमान नरेश भट्टले घरमै हत्या गरेको सङ्केत दिने केही प्रमाण भेटेपछि ममताको श्रीमान नरेश भट्टलाई प्रहरीले नियन्त्रणमा लिई थप अनुसन्धान अगाडि बढाएको छ। भर्जिनिया मानसस पार्कबाट जुलाई 31 देखि हराएकी ममतालाई श्रीमानले नै हत्या गरेको भन्दै प्रहरीले बिहिबार सरकारी वकिलको कार्यालयमा केही प्रमाणहरू बुझाएको थियो। प्रहरीले ब्लुस्टार प्रविधिको प्रयोग गरी घरभित्र छानबिन गर्दा घरको बेडरुम र अन्य विभिन्न स्थानमा रगतका टाटा भेटिएका छन्। अनुसन्धानका क्रममा एक स्थानमा रगतको आहाल समेत रहेको र पछि सफा गरिएको पाइएको छ। प्रहरीका अनुसार भट्टले ममतालाई मास्टर बेडरुममै चक्कु प्रहार गरी हत्या गरेको अनुमान लगाएका छन्। जुलाई 30 मा भट्टले स्थानीय वालमार्टबाट 3वटा चक्कु र सरसफाइका सामान किनेका थिए। तीमध्ये दुईटा चक्कु प्रहरीले घरमा फेला नपरेको जनाएको छ। अनुसन्धानकै क्रममा बाथटबमा पनि रगत भेटिएको छ, तर नरेशले ममताको हत्यापछि शव कहाँ लुकाएका छन् भन्ने कुरा अझै पत्ता नलागेको प्रहरीले जनाएको।